The voice kids season 4 को उपाधि कुन कोचको टिमले जित्दैछ त? आउनुहोस्, आज केही विशेष चर्चा गरौँ। दर्शकवृन्द, the voice kids season 4 को ब्लाइन्ड अडिसन सकिसकेको छ र अब भेट हुनेछ ब्याटलमा। ब्याटलमा भेट हुँदै गर्दा अहिलेसम्म सबैभन्दा उत्कृष्ट टिम कसको बनेको छ र भोट कसको टिमले ल्याउन सक्छ सबैभन्दा धेरै र अहिले यो सिजन 4 चाहिँ कुन टिमको प्रतिस्पर्धीले जित्नेवाला छन्, यस विषयमा केही आधारहरूका साथ थोरै चर्चा गरौँ। पछिल्लो चरणमा the voice kids season 4 मा नयाँ कोचहरू आएका छन् र भोइसको प्रारम्भकालदेखि नै निरन्तर कोचको भूमिका निर्वाह गरिराखेका कोच प्रमोद खरेल नभएसँगै विनिङ कोचको उपाधि पाएका कोच प्रमोदलाई अहिले भोइसमा समय दिन नसकेपछि उनी भोइसमा नभएसँगै अहिले कुन कोचले जित्छ भनेर दर्शकहरूलाई अनुमान लगाउन गाह्रै छ। किनभने योभन्दा पहिले जुनसुकै व्यक्ति आए पनि कोच प्रमोद नै विनिङ कोच हुन् भनेर धेरै व्यक्तिहरूले प्रतिक्रियाहरू दिँदै आउनुभएको थियो र अहिलेको सिजनमा चाहिँ कोच प्रमोद नभएसँगै अब कुन कोचले जित्छ भनेर दर्शकहरूलाई अनुमान लगाउनु पनि गाह्रै छ। हुन त केही सिजन जितिसकेका कोचहरू त छन्, जहाँनिर मिलन नेवारले योभन्दा पहिले पनि एउटा सिजनमा आफ्नो प्रतिस्पर्धीलाई उहाँले उपाधि दिलाउन सफल भइसक्नु भएको छ। त्यसै गरी खेम सेन्चुरीले पनि भर्खरै भोइस अफ नेपाल सिजन 6 मा आफ्नो टिमको प्रतिस्पर्धीलाई विजय हासिल गराउन सफल भइसक्नु भएको छ। यी दुईजना कोचहरूलाई दर्शकहरूले आफ्नो तरिकाले मूल्याङ्कन त गर्नुहोला नै, तर यी दुईजना मध्ये आज हामी विशेष गरी अर्को एकजना कोचको बारेमा जसको टिम निकै बलियो देखिएको छ त्यो विषयमा केही चर्चा गर्नेछौँ। आखिर कुन कोच होला त? तपाईँ पनि मूल्याङ्कन गर्न सक्नुहुनेछ। यदि तपाईँले निरन्तर भोइस हेर्नुभएको छ भने तपाईँलाई पनि केही अनुमान लागिसकेको होला। आज हामी विशेष गरी कोच सत्यराज आचार्य, कोच मेलिना राई, त्यसै गरी मिलन नेवार र खेम सेन्चुरीमा सबैभन्दा उत्कृष्ट प्रतिस्पर्धी हाम्रो नजरमा हामीले उत्कृष्ट चाहिँ कसरी मान्ने त भन्ने तपाईँहरूलाई लाग्न सक्छ। हामीले चारैजना कोचहरूलाई आफूतिर फर्काएका प्रतिस्पर्धी कुन टिममा सबैभन्दा धेरै छन् भन्ने हिसाबले चाहिँ उत्कृष्ट मानेका छौँ। यहाँनिर उत्कृष्ट मान्नलाई दर्शक न त जजको भूमिकामा बस्न सक्छन्, न त हामी नै त्यो कुराको निर्क्योल निकाल्न सक्छौँ। तर यहाँनिर हामीले सुनेअनुसार र देखेअनुसार चारैजना कोचलाई जसले फर्कायो त्यो उत्कृष्ट नै मान्न सकिन्छ। किनभने चारैजना कोच उक्त प्रतिस्पर्धीतिर फर्किए भने यो जान्न सकिन्छ कि चारैजनाले आफ्नो टिममा लिनलाई अगाडितिर फर्किएका छन्। र यहाँनिर सबैभन्दा धेरै कसको टिममा गएका छन् त तपाईँलाई थाहा छ? तपाईँले यदि निरन्तर हेर्नुभएको छ भने पक्कै अनुमान लगाउनु भएकै होला। अहिलेसम्मको हिसाबले हेर्ने भने सबैभन्दा कम चारजनै कोचहरूलाई फर्काउन सफल प्रतिस्पर्धी चाहिँ हाम्रो हिसाबमा चाहिँ मेलिना राईकोमा रहेका छन् र त्यसै गरी मिलन नेवारकोमा, त्यसै गरी खेम सेन्चुरी र त्यसै गरी नम्बर 1 मा चाहिँ सत्यराज आचार्यकोमा। हुन त धेरै व्यक्तिहरू चारैजना कोच फर्काए पनि भोइस अफ नेपालमा गइसकेपछि र अगाडिसम्म बढिसकेपछि ब्याटल राउन्ड त्यसै गरी कोचको अधिकारबाट दर्शकको हातमा अधिकार सुम्पिएपछि कसले धेरै दर्शकको मन जित्छ त्यो प्रतिस्पर्धी नै विजयी हुन्छ। त्यो हिसाबले हेर्ने हो भने अहिले कोच सत्यराजमा जतिसुकै बलियो प्रतिस्पर्धी भए पनि भोट ल्याउन सक्ने प्रतिस्पर्धी छन् या छैनन् भन्ने कुरा नै विशेष हुनेछ र त्यसले नै अन्तत कुन प्रतिस्पर्धीले भोइसको उपाधि जित्ने भन्ने कुरा निर्धारण गर्नेछ। अहिलेसम्म हेर्ने हो भने कलाको हिसाबले चाहिँ चारैजना फर्काउन सफल धेरै प्रतिस्पर्धी सत्यराज आचार्यकोमा गएको छन्। एकदमै मिठो प्रस्तुति दिएका र धेरै दर्शकहरूको मनमा बस्न सफल रहेका प्रतिस्पर्धीहरू कोच सत्यकोमा रहेका छन् भन्ने हिसाबले चाहिँ कोच सत्यलाई उत्कृष्ट मानिएको छ। र त्यसै गरी यहाँनिर सबैभन्दा उत्कृष्ट कोच अर्को हिसाबले पनि हेरौँ, सङ्गीतिक क्षेत्रमा अर्थात् सङ्गीत क्षेत्रमा सबैभन्दा धेरै योगदान चाहिँ कसले दिएको छ त त्यो हेर्ने हो भने पनि सत्यराज आचार्य नै एक नम्बरमा पर्छन् र सबैले मान्ने कोच अहिलेको हिसाबले हेर्ने हो भने कोच सत्य नै हुन्। त्यसैले आज हामी तपाईँहरूलाई एउटा प्रश्न गर्न चाहन्छौँ, तपाईँहरूलाई अहिलेसम्म यदि यो भोटिङ राउन्डसम्म पुग्यो भने मैले यसलाई भोट गर्छु, केही पैसा खर्च गरेर भए पनि भोट गर्छु भन्ने लागेको प्रतिस्पर्धी कोही छ, तपाईँको नजरमा परिसकेको छ भने तलको कमेन्ट बक्समा उक्त प्रतिस्पर्धीको नाम लेख्नुहोला। हामी तपाईँको प्रतिक्रियाको आधारमा फेरि अर्को भिडियो तयार गर्नेछौँ र दर्शकहरूले दिएको प्रतिक्रिया र दर्शकहरूले दिएको सुझावले भोइसमा धेरै प्रभाव पार्ने गर्छ। योभन्दा पहिले पनि दर्शकहरूको मागअनुसार नै कोचहरू निर्धारण भएका छन्। योभन्दा पहिले पनि कोच मेलिना राईलाई धेरै दर्शकहरूले माग गरिराखेपछि, निरन्तर कमेन्ट मार्फत कोच मेलिना चाहिन्छ, मेलिना चाहिन्छ भनिराखेपछि कोच मेलिनालाई देख्न पाएका थियौँ। त्यसै गरी सिजन 6मा पनि राजुलाई हामी फेरि पनि देख्न चाहन्छौँ। हुन त राजुलाई अझै पनि कमेन्ट आइरहेको छन्, कोच राजु फेरि पनि देख्न चाहन्छौँ भन्ने जस्ता कमेन्टहरू फेरि पनि दर्शकहरूबाट आइराखेका हुन्छन्। त्यसै गरी प्रमोदका उत्तिकै आइराखेका हुन्छन्। यसरी दर्शकबाट आउने कमेन्टले अर्थात् दर्शकबाट आउने मागले नै कोचहरू निर्धारण पनि हुन्छ भन्ने कुरामा कुनै दुई मत छैन। र योभन्दा अगाडि पनि कोच राजु एकचोटि बाहिरिसक्नु भएको थियो, अर्थात् उहाँको समय नमिल्ने भएपछि उहाँ चाहिँ केही समय ग्याप गर्नुभएको थियो कुनै सिजनमा भने फेरि उहाँले सिजन 6मा जोइन गर्नुभएको छ र कमब्याक, राजुको कमब्याकसँगै प्रमोद खरेल पनि फेरि आउन सक्ने सम्भावना जीवितै छ। कोच प्रमोदलाई फेरि पनि भोइसको कोचको भूमिकामा देख्न चाहने दर्शक कति हुनुहुन्छ, त्यो पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। र कोच प्रमोदको नेस्रो लागेका दर्शकहरू कति हुनुहुन्छ, त्यो पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। कोच प्रमोदलाई भोइसमा प्राइभेसी जस्तै मानिएको थियो। उनी भोइसको प्रारम्भकालदेखि नै निरन्तर कोचको भूमिकामा थिए र त्यसै गरी अहिले सिजन 6 र भोइस किड्स सिजन 4बाट हामीले कोच प्रमोदलाई यी दुईवटा सिजनमा देखेका छैनौँ। तर आजै आउन सक्ने सम्भावना भने मरेको छैन, किनभने भोइसका निर्देशक लक्ष्मण पौडेलले नै कोच प्रमोद फेरि पनि आउन सक्ने सम्भावना उत्तिकै छ भनेर जानकारी गराइसक्नु भएको छ। र सिजन 7को अहिले डिजिटल अडिसन खोलिसकेको छ। यदि तपाईँमा गीत गाउन सक्ने क्षमता छ र तपाईँ गीत गाएर भोइसमा समावेश हुन चाहनुहुन्छ, अर्थात् भोइसमा आफ्नो प्रस्तुति दिन चाहनुहुन्छ भने तपाईँले भोइसको डिजिटल अडिसन दिन सक्नुहुनेछ। र कोच प्रमोद खरेल सिजन 7मा आउन सक्ने सम्भावना निकै धेरै रहेको छ। र धेरै व्यक्तिहरूले चाहिँ कोच प्रमोदलाई र अन्य व्यक्तिहरूलाई पनि भोइसले नै निर्णय गरेर कोचहरूलाई राख्छ, अर्थात् भोइसले हटाउने या राख्ने कुरा चाहिँ भोइसकै टिमले गर्छ भन्ने लाग्न सक्छ, तर त्यो पनि कदापि हुँदैन। भोइसले अफर गरे पनि आफूले समय दिन नसकेपछि कोचहरू कोचको भूमिकामा नबस्ने पनि हुन सक्छ। त्यसैले कोच प्रमोद खरेललाई पनि हामीले कोचको भूमिकामा उनकै कार्यव्यस्तताका कारण अहिले नदेखेको हुनसक्छ। योभन्दा पहिले सिजन 5मा हामीले कोच प्रमोदलाई एउटा मात्रै ग्रान्ड फिनालीको लागि मात्रै उनी अमेरिकाबाट नेपाल आउनु परेको थियो। यस्तै बिजी सेड्युलका कारण अहिले हामीले कोच प्रमोदलाई नदेखेको हुनसक्छ र अन्ततः कोच प्रमोद खरेल आउन सक्ने सम्भावना उत्तिकै छ। र तपाईँलाई कस्तो लाग्छ, अहिले voice of Nepal kids season 4मा दर्शकहरूको अहिले धेरै दर्शकहरू कम भएको जस्तो महसुस भएको छ या छैन, त्यो पनि तलको कमेन्ट बक्समा लेख्नुहोला। र यसमा दर्शकहरूको कमी अर्थात् दर्शकहरूले रुचाउन छोड्नुको अर्थात् कम दर्शकहरूले हेर्नको कारण चाहिँ तपाईँलाई के लाग्न सक्छ, आफ्नो विचार चाहिँ तलको कमेन्ट बक्समा लेख्नुहोला भन्दै हाम्रो आजको यो विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षासहित बिदा हुन्छौँ। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।